तपाईँले आज पुरै के भन्छ 200 जना भन्दा बढी मान्छेहरूलाई चाहिँ आज खाना खुवाउनु भयो होइन, त्यसको बारेमा नि केही भनिदिनुहोस् न।
आज मात्र भोलि पनि खुवाउँछु, तर जुत्ता लाग्ने गरी हान्नु पर्दैन नेताहरूलाई। यो जय किसान बस्नेतको बाजा हो, म मुख फुट्ने गरी हान्नेछु।
दर्शकबिन नमस्कार, बस्नेत युनिक युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। म अजय बस्नेत। दर्शकबिन, चीनबाट फैलिएको कोरोना भाइरसले विश्व नै महामारीको रूपमा लिएको छ। यति बेला संसारको टाउको दुखाइको विषय बनेको छ कोरोना भाइरस। विश्वको अर्थतन्त्र नै सङ्कटमा पार्ने जमर्को गरिरहेको छ। फेरि एकपटक संसार हल्लाएको छ यो कोरोना भाइरसले। संसारको शक्तिशाली मानिएका देशहरू पनि कोरोना भाइरस विरुद्धमा कमजोर देखिएका छन्। यस विषयमा जुन देशबाट यो भाइरस उत्पत्ति भएको थियो त्यो देशमा भने आजभन्दा केही दिन अगाडि शून्य भयो भन्ने समाचार आएको थियो, तर आज अचानक फेरि चाइनामा कोरोना भाइरसभन्दा डिफ्रेन्ट किसिमको भाइरसले 150 जनालाई एकैपटक सङ्क्रमित बनायो भन्दा फेरि विश्वमा चिन्ताको विषय बनेको छ यो देश भने। तर हाम्रो देशमा नेपालमा भने भर्खरै सुरुवात छ। आशा गरौँ यो अरू देशमा जस्तो नफैलियोस्, हाम्रो देशमा सुरक्षित सबै नेपालीहरू हुन् भन्ने हाम्रो कामना छ। र यो भाइरसले हाम्रो देश नेपालमा काम गरी दैनिक गुजारा गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भने कोरोनाको अर्को रूपले प्रस्तुत भएको छ। त्यसै क्रमको मध्यनजर राख्दै आज फेरि कलाकार तथा निर्देशक अनि प्रड्युसर जय किसान बस्नेतले आजकै दिनमा 150 देखि 200 जना कोरोना पीडित व्यक्तिहरूलाई खाना खुवाएर धेरै पुण्यको काम गरेको उनले जनाएका छन्। आज मात्रै नभएर यस्ता काम उनले धेरै पहिलेदेखि गर्दै आएको र देशप्रति अथाह माया प्रेम भएको र दुखी पीडितलाई सहयोग गर्दै आएको, तर मिडियामा नबताएको भन्ने जानकारी उनले आफ्नै छोरी जान्वी बस्नेतको युट्युब च्यानल मार्फत बताएका छन्। जय किसान बस्नेतले यो जानकारी सँगसँगै हाम्रा देशमा रहेका राजनीतिक कर्मीहरूप्रति एकदम धेरै आक्रोश पनि देखाएका छन्। यो विषयमा चाहिँ हामी पनि सहमत हुनुपर्छ। दर्शकबिन, अहिलेको अवस्थामा भने हामी आफ्नै रुममा बसेर आफूलाई पनि बच्ने र अरूलाई पनि बचाउनको लागि सहयोग गर्नुपर्नेछ। दर्शकबिन, हामी पनि अहिले दुबईको अबुधाबीमा क्वारेन्टाइनमा बसिरहेका छौँ। हामी अहिले भगवान्सँग यही प्रार्थना गरिरहेका छौँ कि हामी लगायत सम्पूर्ण नेपालीलाई यो कोरोनाबाट कसैले पनि ज्यान गुमाउन नपरोस्। दर्शकबिन, अहिलेसम्म दुबई युएईमा पनि, युएई अबुधाबीमा पनि 2076 जनाले सङ्क्रमित हुनु परेको छ भने 11 जनाले ज्यान गुमाइसकेका छन् भने 167 जना रिकभर भइसकेका छन्। त्यसैले please everyone stay home भन्दै आजको लागि भने यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै सन्देशमूलक अनि जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउँदै गर्नेछु। त्यसको लागि दर्शकबिन जानुभन्दा।